श्रीमानले लाखौं ऋण खोजेर श्रीमतीलाई अमेरिका पठाए। अमेरिका पुगेपछि श्रीमतीले गरिन् ब्लक। पाकिस्तानीसँग बसिन् लिभिङ टुगेदर। 4 वर्षको प्रेम, विश्वास र वैवाहिक सम्बन्ध एकाएक भत्किँदा एउटा परिवार कसरी पूर्ण रूपमा विखण्डित हुन्छ भन्ने उदाहरण बनेको छ योगेन्द्र भाटको कथा। आफूलाई पीडित बताउँदै उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको लामो स्ट्याटसले यतिबेला व्यापक ध्यान खिचेको छ। योगेन्द्र भाटका अनुसार उनकी कानुनी पत्नी रेस्मी पनेरु सन् 2025 जनवरी 10मा आपसी सहमतिमा उच्च शिक्षा अध्ययनका लागि अमेरिका गएकी थिइन्। उनका सम्पूर्ण शैक्षिक तथा बसोबास सम्बन्धी खर्च आफू र परिवारले ऋण समेत खोजेर बेहोरेको दावी उनले गरेका छन्। तर अमेरिका पुगेपछि रश्मिको व्यवहार अचानक परिवर्तन भएको, वैवाहिक पहिचान लुकाइएको र सम्पर्कविहीन बनेको योगेन्द्रको आरोप छ। उनका अनुसार पत्नीले आफूलाई सबै सामाजिक सञ्जाल तथा सम्पूर्ण माध्यमबाट ब्लक गरेकी छिन्। योगेन्द्रको दावी अनुसार रेस्मी हाल पाकिस्तानी नागरिक सिकन्दर अहमदसँग लिभिङ टुगेदर बसिरहेको बताइएको छ।
सबैजनालाई नमस्ते। मैले चाहिँ अस्ति आफूमा घटेको घटनालाई चाहिँ सोसियल मिडियामा प्रस्तुत गरेको थिएँ। आज चाहिँ म आफै भन्न चाहन्छु, तर मलाई सोसियल मिडियामा आउनु कुनै रहर थिएन। यो मेरो बाध्यता बस म सोसियल मिडियामा आएर आफ्नो आवाज उठाउनमा बाध्य भएको हो। मान्छेमा एउटा अत्याचार गर्नुको पनि सीमा हुन्छ मान्छेले, त्यही भएर म चाहिँ यो समाज समक्ष देखाउन चाहन्छु यतिसम्म पनि मान्छे हुन सक्छन् भनेर। अहिले चाहिँ नेपालमा के छ भनेपछि विदेश नजाने कुनै पनि हुँदैन, भोलि यो घटना अरूमा पनि दोहोरिन सक्छ होइन, कसैले त भोगिरहेको पनि होलान्। तर मेरो तर्फबाट ममा कस्तो घटना घट्यो भन्ने बारेमा आफू म प्रष्ट सबै कुरा चाहिँ म सुरुदेखि चाहिँ मेरो यो माया प्रेमदेखि लिएर यो अहिलेसम्मको यो स्थिति कसरी पुग्यो भन्ने कुरा म हजुर समक्ष सबैलाई यो यहीँबाट सोसियल मिडिया थ्रु सबैलाई जानकारी गर्न चाहन्छु। सुरुमा चाहिँ हाम्रो सम्बन्ध प्रेम भनेको चाहिँ 4 वर्षको सम्बन्ध प्रेम हो, जबकि अब उसलाई मैले काठमाडौँमा 11-12 पढायो, त्यसपछि उसको चाहिँ 12 सकियो। अनि 12 सकिएपछि अब के गर्ने भन्दाखेरि अब त्यसपछि घरमा सबैले सल्लाह गरे, अनि उसको अनि मेरो अनि बुवाको त्रिपक्षीय सल्लाह भयो। अनि त्रिपक्षीय सल्लाह भएपछि अब हामीहरूले अनि अस्ट्रेलिया र अनि अमेरिकाको दुइटै तयारी गरौँ, जताको भिसा लाग्छ अनि ठिकै छ नि त भन्ने हिसाबले उता अस्ट्रेलियाको अनि यता डकुमेन्टेसन गर्दै थिएँ, अनि उता युएसको पनि गर्दै थिएँ। अनि युएसको भिसा अनि लाग्यो, युएसको भिसा लागेपछि अनि ठिकै छ भनेर यता अब युएस नि राम्रै छ, भोलि गएर पढाइ अब युएस भनेको त नम्बर 1 हो पढाइमा त भन्ने कुरा, अब युएस भनेको त अब एजुकेसन सेक्टरमा राम्रै छ, भोलि गएर त्यहाँ पढेर आयो भने राम्रै फ्युचर हुन्छ भन्ने हिसाबले सबैको सहमति भएर अमेरिका पठाइयो। के अमेरिका पठाउँदाखेरि यदि के भन्छु भनेपछि उसको हरेक प्रोसेस सबै कुरा चाहिँ मैले गरिदिएँ हो, सबै कुरा उसलाई चाहिँ केही पनि उसको मेल धरी युनिभर्सिटीमा गर्ने सबै एभ्रिथिङ उसको आइल्सदेखि लिएर यतादेखि लिएर सबै खर्च हाम्रो परिवारले नै बेहोरेको उसको। उसले चाहिँ अहिले आएर उसले चाहिँ जुन यो धोका दिएको छ यो कुरा चाहिँ उसले यति चाँडै बिर्सिसक्यो सबै कुरा गरेको। मैले इभन उसको इन्टरभ्यू डेट बुक गर्दाखेरि 4 महिनासम्म नसुतिकन इन्टरभ्यू उसको डेट बुक गरेको छु। त्यसपछि उसले चाहिँ गएको 3 महिनापछि चाहिँ हाम्रो सम्बन्ध 3 महिनासम्म चाहिँ राम्रै थियो, 3 महिनासम्म बोल्ने सबै कुराहरू सेयर हुने गर्थ्यो। उसले बिस्तारै बिस्तारै चाहिँ अब फोन गर्न छोड्ने, फोन नउठाउने गर्न थालेँ। मैले भने किन हो यस्तो के हो भने मेरो एकचोटि नै फुर्सद हुँदैन भनेर म टाइम भएको बेला आफै गर्छु, त्यहाँबाट नगर्नु फोन, त्यहाँबाट फोन गरेपछि म आफै ब्लक गरिदिन्छु फेरि भनेर यस्तो उसले चाहिँ थ्रेट जस्तो दिने कि। अनि मैले भने हुन्छ त ठिकै छ भनेर मैले ठिकै छ अब जहिले टाइम हुन्छ त्यसले गर्नु भन्दाखेरि उसले चाहिँ 10 दिनमा गर्थ्यो, 15 दिनमा कहिले काहीँ गर्थ्यो। इभन त्यति फोन गरेको बेला पनि उसले चाहिँ राम्रोसँग नबोल्ने कि त बाथरुम टोइलेटमा गएर बोल्ने कि त रातिको टाइममा पनि आँगनमा गएर बोल्ने कि कुरा गर्नलाई। अनि मैले अनि अब त्यतिसम्म गरेपछि कसको मनमा शङ्का उत्पन्न हुँदैन भने त्यतिसम्म गरेपछि अनि मैले भने किन यस्तो गरेर आएको के हो भन्दाखेरि उसले चाहिँ पुरा इन्कारै गर्ने कि कुरै नसुन्ने, कुरै पनि नसुन्ने, केही पनि नगर्ने कि उसले चाहिँ केही पनि नसुन्ने। त्यसपछि मैले भने यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्दाखेरि एक महिनासम्म पनि कुरा नगर्ने। अनि त्यसपछि मैले बिस्तारै थाहा पाएँ कि मलाई त युएसबाट फोन आइसक्यो कति ठाउँबाट, अनि भनिसक्यो अब सबै कुरा देखिसक्यो। उसको मेल त मसँग लगइन थियो नि त त्यतिखेर, युएसको प्रोसेस मैले गरिदिन्थ्यो। अब हरेक कुरा उसको लोकेसन चाहिँ देखिरहेछ कि त्यो पाकिस्तानी केटाकोमा हरेक टाइम गएको लोकेसन देखिरहेछ। यो लोकेसन चाहिँ मलाई सोच्थ्यो काम गर्ने ठाउँको लोकेसन हो कि के हो सोचिरहेको थिएँ। जब मैले युएसबाट त्यो लोकेसन लगाएर पत्ता लगायो, त्यो लोकेसन चाहिँ फेरि त्यो पाकिस्तानीको लोकेसन रहेछ कि हरेक टाइम त्यहाँ गइरहेको, म चाहिँ काममा गइरहेको कि के हो कि भनेर सोचिरहेको थिएँ। तर त्यस्तो हो। अनि जब मैले यो कुरा उसलाई भने यस्तो किन गरेर आएको के हो भनेपछि उसले चाहिँ पुरै टोटल्ली त्यसपछि चाहिँ उसले चाहिँ कटअपै गरिदियो कि। त्यसपछि चाहिँ कुराकानी उसले चाहिँ कसले भने यस्तो नभएको कुरा या ऊ भन्दै थियो। मैले भने म पत्याउन पनि पत्याउँथिनँ, अब कसैले अब उसको व्यवहारै देखिरहेछ, कसैले तेरो बुढी यस्तो गर्दैछ युएसमा उस्तो गर्दैछ भनेर म किन पत्याउँथेँ? जब उसको व्यवहारले त्यो देखाइरहेछ भने त म अभियसली मैले पत्याउने होइन, मसँग प्रुफ पनि आइसक्यो, सबै कुरा भइसक्यो, हरेक कुरा भइसक्यो। उसको त्यो जुन मोबाइल किनिदिएछ, वाचेसहरू किनिदिएछ, त्यो नयाँ नयाँ लुगाहरू किनिदिएछ, सबै त्यो पाकिस्तानीले किनिदिएको, एभ्री कुरा पाकिस्तानीले किनिदिएको। मैले भनेको ए बरु गलत बाटो रोज्नुभन्दा कसैले अहिले युज गर्न खोजिरहेको हुनसक्छ, भोलि गएर दुःख पाइन्छ, आफ्नै परिवार नबिगाड, हाम्रो के हुन्छ भोलि गएर भविष्य खराब हुन्छ, दुइटैको आफ्नो पनि खराब हुन्छ, मेरो पनि खराब हुन्छ, यस्तो नगर भन्दाखेरि चाहिँ उसले चाहिँ भन्ने कि ए के भविष्य, म त अमेरिका पुगिसकेँ, नेपाल कहिले नि फर्किँदैन, के भविष्य, नेपाली लाइफ त मलाई मनै पर्दैन, नेपाललाई यति घृणा, नेपाललाई यति उसलाई नेपाली हुनुमा उसलाई चाहिँ ऊ गिल्टी फिल भएको जस्तो कुरा गर्ने क्या पुरै। त्यति।
दर्शकवृन्द नमस्ते। म आज हाम्रो नेपाली समाजमा घटेको तितो तर यथार्थ घटना लिएर आएको छु। यो दृश्यमा देखिनु भएको भाइ हुनुहुन्छ योगेन्द्र भाट। यति बेला यो भाइ डिप्रेसनमा हुनुहुन्छ। भाइले भोगेको त्यो पीडा हामीले कल्पना पनि गर्न सक्दैनौँ। भाइमाथि कति ठुलो वज्रपात पर्यो अनि भाइले कति ठुलो धोका खानुभयो। आज म भाइकै कथा लिएर आएको छु। यति बेला भाइले लेखेको त्यो स्ट्याटस फेसबुकमा, सामाजिक सञ्जालमा भाइरल छ। सर्वप्रथम त भाइ योगेन्द्र, हिम्मत नहार्नुहोला। जसले तपाईँलाई धोका दियो, जसले तपाईँलाई अन्याय गरेको छ, तिनीहरूलाई समाजले पनि हेला गर्नेछ र समय र भगवानले तिनीहरूलाई सजाय दिनेछन्। भाइ योगेन्द्र अनि उनको श्रीमती रश्मिको 4 वर्षको प्रेम सम्बन्ध विवाहमा परिणत भयो। विवाह गरेको समय उनीहरू खुसी नै थिए, राम्रैसँग बितिराख्यो। आजभन्दा एक वर्ष अगाडि जनवरी 10, 2025मा योगेन्द्रले आफ्नो श्रीमती रश्मिलाई अध्ययनको सिलसिलामा अमेरिका पठाए। अमेरिका पठाउँदाको खर्चदेखि अमेरिका गइसकेपछिको खाना बस्नको खर्च, ट्युसन फी सबै योगेन्द्रले नेपालबाट नै पैसा पठाए। गएको केही समय रश्मि आफ्नो श्रीमानसँग राम्रैसँग कुरा गरिन्, तर बिस्तारै फोन उठाउन छोडिन्। श्रीमती टाढिएको देखेर योगेन्द्रको मनमा चिसो पस्यो। उनले सबैतिर बुझे र एउटा कुरा थाहा पाए। त्यो कुरा सुन्दा उनी छाँगाबाट नै खसे। यति बेला योगेन्द्रकी श्रीमती रेस्मी पनेरु, जो अर्कै केटाको प्रेम सम्बन्धमा छिन्, उनीहरू यति बेला लिभिङ टुगेदरमा छन्। रश्मि पाकिस्तानी केटा, मुस्लिम केटा सिकन्दर अहमदसँग प्रेम सम्बन्धमा छिन् र उनीहरू सँगै अपार्टमेन्टमा बस्दै आएका छन्। यो खबरले योगेन्द्र छाँगाबाट खसे। उनलाई विश्वास लागेन, किन भन्दा उनले आफ्नो श्रीमतीलाई निकै माया अनि विश्वास गर्दथे। बिस्तारै रश्मिले योगेन्द्रलाई थर्काउने र धम्काउने काम गरिन्। फोन नगर्न आग्रह गरिन्। मलाई फोन नगर, मैले यहाँ माया गर्ने, पैसा दिने, सम्पूर्ण कुरा मलाई खुसी दिने मान्छे भेटाइसकेको छु। तिमीले अब मलाई डिस्टर्ब नगर, मलाई सम्बन्ध विच्छेद गराइदेऊ, मलाई डिभोर्स देऊ भनेर उनले अन्तिमचोटि फोन गरिन्। त्यसपछि योगेन्द्रलाई फेसबुक, इन्स्टा, वाट्सएपबाट नै ब्लक गरिदिन्। यति बेला योगेन्द्र आफ्नो श्रीमतीसँग नबोलेको 7 महिना बितिसक्यो। त्यति मात्र नभएर योगेन्द्रका ससुरा नारायण दत्त पनेरु, जसले आफ्नो छोरीको र ज्वाइँको डिभोर्सको लागि हात खुट्टा नै कसेर अगाडि बढे, ज्वाइँलाई धम्काउन थाले। यति बेला भाइ योगेन्द्र डिप्रेसनमा छन्। उनीमाथि निकै ठुलो धोका भयो। भाइ, तपाईँलाई हामी सम्पूर्ण नेपालीको साथ छ, तपाईँले न्याय पाउनै पर्छ। अनि बहिनी रश्मि, यदि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको यो क्षणिक खुसी लामो समय टिक्ने छैन। तपाईँले आज एउटा छोराको, कसैको छोराको जिन्दगी बर्बाद गर्नुभएको छ, त्यसको आँसुको सराप तपाईँलाई पक्कै लाग्नेछ। तपाईँले ठुलो गल्ती गर्नुभयो, तपाईँलाई भगवानले पनि माफ गर्ने छैनन्। पैसा मात्र ठुलो कुरा होइन, जिन्दगीमा सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईँले एकजना व्यक्तिलाई विश्वासघात गर्नुभएको छ, त्यसको हिसाब किताब तपाईँलाई समय र भगवानले नै गर्नेछन्। भाइ, बी स्ट्रङ, आफूलाई सम्हाल्नुहोला। तपाईँ सत्य हुनुहुन्छ, सधैँ सत्यकै बाटो अगाडि बढ्नुहोला।
केटीहरू सक्सेस भयो भने केटाहरूलाई छोडिदिन्छ क्या केटा। यो योगेन्द्र भाटको कहानी सुन्यौ तिमीहरूले है, 4 वर्षको लभ म्यारिज है, त्यसपछि बुढीको लागि आफ्नो फ्युचर राम्रो हुन्छ भने सोचेर अमेरिका पठाएको है, फुल आफ्नै लगानीमा अमेरिका पठाएको पढ्नको लागि है, ट्युसन फी सबै घरबाट हेरिदिएर लास्ट टाइम उहाँ गएर अहिले चाहिँ सम्पर्कविहीन पाकिस्तानीको नाठोसँग चाहिने पर सम्बन्ध राखेर उति लिभिङमा बसिरहेको छिन् रे है। फोन कन्ट्याक्ट केही छैन रे होइन, मेरो भिजा कसरी लिन सक्छ तैँले भनेर अझै धम्काउँथिन् रे भन्दा पहिला, अहिले त कन्ट्याक्ट विहीन, अहिले सबै ठाउँबाट ब्लक सबै खतम है। अनि यो मेन रोल खेल्ने चाहिँ उनको बाउ छन् रे, केटीको बुवा छन् रे है। अझै त्यो केटालाई चाहिँ पऱ्यो कति पैसा चाहिन्छ तैँले डिभोर्स गरेको कति पैसा लिन्छस् भनेर पैसाको धम्की दिन्छन् रे। साँच्ची कस्तो नैतिकतावाला बाउ रहेछन् कि मान्छेलाई पैसाले यस्तो पापी, यस्तो पागल, यस्तो हुन्छ नि मानव हुन्छ नि, एउटा हुन्छ नि इमेज, एउटा इज्जत, केही मर्यादै राख्दैन क्या पैसाले। यतिसम्म मान्छेलाई गिर्न बाध्य बनाउँछ क्या।
एउटा छोरीको वैवाहिक, एउटा घरमा बाँधिसकेको छोरीको लागि, छोरीलाई हुन्छ नि, त्यही पनि प्रेम सम्बन्धमा बाँधिसकेको, घर परिवारले फुल सपोर्ट गरेर पठाएको, कि त सपोर्ट नगरे भए पनि छोरी तँलाई दुःख भयो अर्को ठाउँमा जा भनेर सजिलो फुल फ्यामिलीले सपोर्ट गरेर उसलाई अमेरिका पठाएको, फ्युचर राम्रो होस् हुन्छ नि, मेरो फ्युचर राम्रो होस् भनेर केटाले पठाएको, अहिले आएर यस्तो हालत। Not only केटा, not only केटी होइन, यहाँ जसले पनि गरिदिन सक्छ क्या। त्यसैले लाइफमा हुन्छ नि, म त्यसलाई पठाउँछु, त्यसलाई अगाडि पठाउँछु, अनि ऊ त्यहाँ म्यानेजमेन्ट गर्छ, त्यति दिनसम्म म यहाँ बस्छु, अनि पछि चाहिँ उसको पछि लाएर म जान्छु भनेर जुन हुन्छ नि आइडिया माइन्ड कसो बनाउँछौ नि तिमीहरूले, छोडिदेऊ के। जिन्दगीमा आफै स्ट्रगल गर, आफै गर, जे गर्छौ बरु थोरै बन, जस्तो सुकै लेभलमा पुग, तर आफैले गर के, ताकि कि तिमी भोलि बिहान त्यो मान्छेले तिमीलाई छोडेर गए पनि तिमी चाहिँ उभिन सक्नु पऱ्यो क्या, तिमी चाहिँ सहाराहीन हुनु भएन क्या। बरु आफ्नो लागि खर्च आफैले गर, अरूको लागि चाहिँ नगर भन्छु क्या म है। त्यसैले चाहिँ त्यही त हो नि, यस्तै हो माया प्रेम सम्बन्ध छोडिदिउँ, कसैको विश्वास गर्नु छैन। अब यिनी मात्र होइन, भर्खर बिहा गरेदेखि गएर नाति नतिनादेखिका छोराछोरी भएको त चलिदिन्छन्, यस्तै छ जिन्दगी साथीहरू। त्यसैले चाहिँ आफ्नो लागि आफैले जिउन सिकौँ र आफ्नो लागि आफैले खर्च गर्न सिकौँ र आफ्नो लागि आफ्नो भविष्य आफै कोरौँ, अरूको भरमा नपरौँ। यो मेरो बुढी हो, मेरो गर्लफ्रेन्ड हो, भोलि बिहान जान्छ बनाउँछ होइन, म पछि लाग्छु, विश्वास नो ब्रो, जो जतिखेर पनि चेन्ज भइदिन सक्छ। त्यसैले चाहिँ आफ्नो लागि आफै सोचौँ, आफू चाहिँ आफै उभिने लायक बनाउँ है त।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।